के हो जुनु, यसै पछाडि त भेट हुनै छोड्यो त, कतै माया त मारिनौ?
ल ठिक छ, मैले त माया मारे, तैँले चाहिँ कुन दिन सम्झेको थिइस्?
हेर जुनु, न त तिमीले जीवनमा गल्ती नै गर्छौ न त मैले माफी नै माग्छु।
सरी उजेली, तेरो चोखो मनमा मैले चोट पुर्याएँ, मलाई माफ गरिदे है। अरू कुरा छोड, कहाँ जान लागे कि?
साँच्चै भन्नुपर्दा म अहिले मेरो साथी जुनुकोमा जान लागेँ कि, तैँले पत्याए नपत्याए भेट भइहाल्यो, अब म फर्किन्छु, फेरि भेट्दै गरौँला है।
तँलाई थाहा छ उजेली, आधा यात्रा कहिले पनि गर्न हुँदैन, त्यसैले मेरो घर हिँड। जाउँ उजेली, उतै गएर खाजा खाउँला।
के गर्नु र, के गर्ने सोच छैन मेरो।
दाइ चिया भएन?
खाऊ न, के हेर्नु बस्छ? खाऊ।
मिठो छ, हजुरले जस्तो बनाउन त सिक्न आउनु पर्ला जस्तो छ है जुनु।
देख्यौ त तिम्रो साथीको चाला, मैले केही बोल्नै मिलेन।
दाईको एकलौटी माया पाउन त यिनको भाग्य हो। फेरि हजुरको जुनुप्रति जति अधिकार छ नि त्यति नै अधिकार मेरो पनि छ, किनकि हामी दुवैजना तपाईँको बहिनी।
हो दाइ, उजेलीले हजुरलाई धेरै नै सम्मान गर्छ। साँच्चै भन्ने हो भने म यसको नजिक भएर पो हो कि।
जुनु, मैले उजेलीलाई कहिल्यै टाढा नजिक सोचेकै छैन र म सोच्दा पनि सोच्दिनँ। अझ भन्ने हो भने मलाई तिमीहरू दुईजना जम्ले दिदीबहिनी जस्तै लाग्छ।
Thank you, म तपाईँको माया र भावनालाई कहिल्यै बिर्सने छैन। ओहो, म आएको पनि धेरै बेर भइसकेछ, म जान्छु ल।
कहाँ हुन्छ र, तिमी आयो भने त मेरो दाइको माया बाँडिहाल्छ नि। अह हुँदैन।
जुनेलले पुरा हो है। यिनीहरूले चिया पनि कोहीले खायो कोहीले खाएन, के भागा हुन्?
अमासै के लाटोले पापा हेरे झैँ हेरे हेरे भयो त, कि केटीहरूको पहिलोचोटि दर्शन पाएर हो?
तँलाई त्यति पनि थाहा छैन? चन्द्रलोकबाट पृथ्वीमा पहिलो पटक झरे जस्तो छ, बिचरा अक्क न बक्क भयो।
हेलो मिस्टर, बोली नै फुट्दैन त।
मलाई थाहा छ, हामी पनि कस्तो बुद्धु के, लाटोले बोल्दैन भन्ने मैले पनि बिर्सेछु के।
उजेली, यस्तासँग त्यत्तिकै समय खेर फाल्नु हुँदैन।
ठिक भन्यौ जुनु, केटो त ह्यान्डसमै हो। ओइ जुनु हिँड।
आज चाहिँ भने मेरो मास्टर माइन्डले काम गर्यो।
बिचरा त केटा।
हाम्रो धर्म त्यही त हो नि।
होइन जुन, के भयो? को केटा?
होइन, को केटासँग के भयो? निकै निराश देख्छु त। यसरी निराश हुनु भनेको आत्मबल घटाउनु हो।
दिदी, हामीबाट ठुलो भुल भयो, त्यसको लागि मैले आफूले आफूलाई जिन्दगीभरि माफ गर्न सक्दिनँ।
त्यस्तो ठुलो अपराध चाहिँ के गर्यौ?
म तिमीलाई त्यस्तो पापी त देख्दिनँ नि।
कुरा यही हो दिदी।
हेट लाटी, न त्यसमा तिमीहरूको दोष छ न त्यो केटाको। त्यो विषयमा दुःखमान गर्ने कुनै कारणै देख्दिनँ।
तँलाई के भएको? हामीलाई भन्न, मन हलुङ्गो हुन्छ।
हो नि दिदी, तपाईँहरू बाहेक मेरो अरू को नै छ र। Thank you so much. Welcome.
ल लागौँ।
सरी, अस्ति मैले के बोले बोले, माफ गरिदेऊ है। त्यो दिन हाम्रो ठुलो भुल भयो, एउटा साथी सम्झेर माफ गरिदेऊ है।
लौ भइगयो, साथी सम्झेर माफ गरिदिए। अनि साथीको नाम चाहिँ के पर्यो नि?
उजेली।
उजेली, नाम जस्तै मान्छे।
हेलो, के भयो? कता हेरेको?
लक्ष्मी, तिमी किन मदेखि टाढा हुँदैछौ? म तिमीसँग बिहे गर्न चाहन्छु।
तेरो दुईटा रूप मसँग नदेखाए हुन्छ।
लक्ष्मी, कुन दुईटा रूपको कुरा गर्दैछौ तिमी? के गरेँ मैले त्यस्तो?
अझ कुन रूप भन्छस्? यता मसँग मायाको नाटक गरेर उता उजेलीसँग समय बिताउँछस्।
होइन, कसले सुनायो तिमीलाई त्यस्तो नचाहिँदो कुरा?
ढुक्क तेरो जिन्दगी, आजको दिनबाट तेरो अनुहार मेरो अगाडि नदेखा। सुनेको कुरा त सत्य हुन्छ, अझ मेरै आँखाले देखेको। छोड मेरो बाटो।
लक्ष्मी, लक्ष्मी, तिमीले गलत बुझ्दैछौ।
दाइ, मैले धेरै पटक भनिसकेँ घर एक्लै बस्न सक्दिनँ भनेर। तपाईँ किन एउटा कानले सुनेर अर्को कानले उडाउनुहुन्छ? दाइ, मैले फेरि पनि भनिरहेको छु है।
हो त नि, बहिनीलाई घरमा किन एक्लै छाड्नु? तपाईँ जता जता जानुहुन्छ त्यतै त्यतै लाने। बहिनी पनि खुसी, दाई पनि खुसी। कि कसो दाई? यसरी बहिनीको चित्त दुखाउनु हुँदैन है दाई, फेरि चेलीको पाप लाग्ला।
के गरौँ त, आफू त दुई ढुङ्गा बिचको तरुल भन्नु पर्ला नि फरक नपर्ला। कतिखेर के हुन्छ थाहै छैन। यो सबै तिम्रो then हो। यदि तिमी नभइदिएको भए बहिनी र म कहाँ हुन्थ्यौँ?
जाऊ, म बोल्दिनँ। यहाँ आएर कुरेर बसे कति भयो तिमीलाई थाहा छ?
हो उजेली, तिमीले ठिक भन्यौ। अब सुन्ने पालो तिम्रो अनि बोल्ने पालो मेरो। तिमीले मेरो जिन्दगीमा जुन खुसी दियौ त्यो प्रति म आभारी छु।
मैले सुनेको थिएँ केटा मान्छेको मन कठोर हुन्छ भनेर। सत्य कुरा तिमीलाई पाएपछि मात्रै थाहा पाएँ। हो सबिन, तिमी बिना मेरो जिन्दगानी कति अन्धकार थियो।
उजेली, लगभग लगभग मैले आफूले आफूलाई बिर्सिसकेको थिएँ। मैले मेरो दिदीलाई गरेको त्यो व्यवहार सम्झँदा त आत्मग्लानी भएर आउँछ। उजेली, तिमीले मलाई मानवताको पाठ सिकायौ।
मलाई यसरी लाचार नबनाउनु सबिन। त्यो दिनको व्यवहार सम्झेर म माफीको लायक त छैन। त्यो दिन त हामीले गरेको व्यवहार एउटा पशुलाई गर्ने व्यवहार हो।
अनि तिमी भन्दैछौ मानवताको पाठ सिकायौँ भनेर।
उजेली, त्यो दिनलाई म जिन्दगीभरि बिर्सिने छैन, किनकि त्यो दिन मेरो लागि नयाँ जिन्दगी थियो। साँच्चै भन्ने हो भने त्यो दिन त मेरो लागि ज्ञान र बुद्धि प्राप्तिको लागि दिन हो। त्यसको लागि म भगवानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसो भए हाम्रो गल्तीलाई क्षमा दिएकै हो त तिमीले?
त्यो पनि सोध्ने कुरा हो त लाटी।
के हो मैया, जवानीले पुलपुलाएर हो कि क्या हो? डाँडा डाँडामा एक्लै एक्लै सेल्फी। हड्डी नै चिलाएको भए मलाई बोलाए हुन्छ।
तैँले कुनै केटी देखिनस्? यो कलियुग हो, आइलाग्ने माथि जाइलाग्नु पर्छ भन्ने नारीहरूले बुझिसकेका छन्। हेर्दा नयाँ जस्तो देखिन्छस्, सबै गाउँको दाजुभाइ बोलाएर तेरो छाला काट्नु पर्ला।
कलियुग होस् कि सतयुग होस्, नारीहरू जहिले पनि मुनि नै हो। नपत्याए चढेर देखाउँ।
पख्लास।
कति ढिला गरेको
के गर्नु, बिजनेसम्यान मान्छे समय मिलाउनै गाह्रो। अनि सुन न, हामी रिलेसनमा बसेको नि धेरै भयो, यसो लङ टुर जाउँ न हौ कहिले।
होला। नै म जाँदिनँ।
के को हुँदैन, तैँले मलाई माया गर्दैन क्या हो? आफूलाई भने लङ टुर गएर 9 महिनापछि छोरो जन्माउने मन छ, त भने नाइ भन्छस्।
तँलाई त्यस्तै छोरा जन्माउने मन भए अरू कोहीले लिएर जाऊ न त। छोरा मान्छे सबैले छोरी मान्छेको शरीर मात्रै हेर्छ, त पनि त्यस्तै हो।
के को शरीरको कुरो गरेको? म तँलाई माया गर्छु, तेरो सबै चिज मेरो हो। यति भन्, त मसँग टुरमा जाने कि नजाने?
यस्तो कुरा मसँग नगर।
तँलाई मैले माया गरेको, जबरजस्ती होइन नि।
लक्ष्मी, आज त्यसलाई बदला लिनै पर्छ। केटी मान्छेलाई हामीले यस्तो गर्न मिल्छ? त्यसलाई त जसरी भए पनि फोन गरेर भए पनि त्यसलाई। हेलो, कता हुनुहुन्छ तपाईँ? आइहाल्नु त यता वनमा।
ल ल म आउँदैछु।
ओके, हस् हस् हस्। आउँछ।
बस्न त बसेँ,
ज्याकेट पनि खोला न,
ज्याकेट खोल्नु र?
खोला न खोला,
ज्याकेट त नखोल्नु होला।
खोल न।
ज्याकेट मात्रै कि अरू पनि खोल्नु?
अरू अहिले खोलाउला नि त। आँखा पनि बन्द गर न।
बन्द गर न भनेपछि।
आँखा त बन्द नगरौँ होला हौ।
गर न गर।
तँलाई केटी देख्नु हुँदैन के भनिस् रे अस्ति?
हन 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 हन। ओइ लक्ष्मी छोड त, यसलाई म पनि ठिक पार्छु यसलाई। अस्ति हामीले के भनेको रे? हँ, केटी मान्छे एक्लै हिँडेको देख्नु नहुने।
देव दाई कता गएर आउनु भएको?
कहाँ आउनु नि? जुनुको स्कुल गएर आएको। एक्जाम दिएको यत्रो समय भइसक्यो, अहिलेसम्म रिजल्ट आयो होइन, त्यही बुझ्नु गएर आएको।
देव दाई कति जुनुको मात्रै चिन्ता लिनुहुन्छ हौ।
पिर चिन्ता त भइहाल्छ नि लक्ष्मी, बाबुआमाले छोडेर जाने बेलामा जुनु यत्रै थिइन्।
दाई अब त बिहे गर्नुहोस्, त्यही जुनु जुनु भनेर नबस्नुहोस्।
के कुरा गर लक्ष्मी, बिहे मैले गर्ने, तिमी जिस्क्यौ मसँग?
अनि भविष्य जुनुको मात्रै हो, तपाईँको चाहिँ होइन।
मैले मेरो बहिनीको भविष्य सोच्नु पर्नेछ, मेरो बिहे होइन। त्यही पनि यो बुढेसकालमा मसँग कसले बिहे गर्छ?
तपाईँसँग बिहे गर्ने एकजना मान्छे छ, उजेली।
को हो?
दाई, देव दाई, दाई, ए दाई पनि।
समय गएको पनि थाहै नहुँदो रहेछ है।
हो त नि, म मेरो बहिनीलाई हेर्छु, म आफै छक्क पर्छु। बाआमाले छोडेर गएको पनि जस्ती जस्तो लाग्छ।
देव, लक्ष्मी, तिमीहरूलाई एउटा कुरा थाहा छ? सायद तिमीहरूले त बिर्सिसक्यौ होला।
के कुरा गरे कि म अहिले नै खुस्केको त छुइनँ नि।
मैले पनि त भाइको भविष्य हेर्दा हेर्दै आफैलाई बिर्सिसकेछु, तर तिमीहरूप्रति पूर्ण विश्वास छ।
मेरो बहिनीलाई समय दिँदा तिमीबाट म टाढा भए पनि तिम्रो तस्बिर त मेरो हृदयमा छ नि। के कुरा गरेको उजेली?
हेर देव, यो संसार नै माया र विश्वासमा अड्डेको छ। तिम्रो विश्वास नै मेरो जीवन हो।
के हो तिमीहरूको त डिप लभ नै परेछ कि क्या हो?
छ्या, त्यस्तो होइन क्या।
हो उजेली, तिमी नामको मात्रै उजेली होइन, तिमी साँच्चीकै शीतल दिने जुन हौ।
मलाई फकाउनु पर्दैन देव। यो जुनीमा तिम्रो र मेरो दुई मुटु एक मिलन नभए पनि अर्को जुनीमा तिम्रो हातबाट यो सिउँदो सजाउनेछु। जाउँ लक्ष्मी।
उजेली, उजेली, उजेली,